प्रेरितहरूलाई यो आज्ञा दिनुभएको छ र यो प्रेरितहरूद्वारा यरूशलेमदेखि सुरु भएर यहुदियामा, यहुदियामादेखि लिएर सामरिया, सामरिया पृथ्वी अन्तिम छेउसम्म भन्ने कुराहरू आज यो वचन पुरा हुँदैछ। आज नेपालले पनि यो वचन पाएको छ। नेपालको हरेक कुना काप्चामा पनि वचनहरू पुगिसकेको छ। यसमा मेरो अलिकति मेरो परिचय भन्न चाहन्छु। म चाहिँ जन्मेको स्थान चाहिँ गुरुबार पुग्नुभएको छ। ठुला ठुला पहराको टोटकाहरूको आसपासमा हाम्रो गाउँ बस्ती छ। माथि हाम्रो घरदेखि माथि ठुला पहराहरू छ, त्यसमा चिलुरको खोर छ, गोरुको खोर बनाउने ठाउँ छ मेरो जन्मेको स्थान। र रुकुमको पुठा हिमालको काखमै अवस्थित छ र सानो भेरीको तिरैको आत्मा एकदम विकट गाउँ हो मेरो जन्मभूमि। म त्यसमा जन्मेँ। विक्रम सम्वत 2026 सालमा म जन्मेको हुँ र प्रभुलाई मैले 2049 सालमा पाएँ र त्यो दिनदेखि म प्रभुको सेवामा छु। र पढ्ने सिलसिलामा स्कुल पढ्न पाइनँ। हामी ठुलो परिवारमा थियौँ र गरिबी अवस्था पनि थियो। त्यो बेलामा भर्खरै हाम्रो गाउँमा आधारभूत शिक्षा तीन क्लासको स्कुल खोलेको थियो, त्यसमा पनि पढ्न पाएन। र गरिबीले गर्दा हामीहरू चाहिँ स्कुल जान, अब लेखन पठन पाठन गर्न त्यो बेलामा लेखेर पढेर कसले ज्यान पाल्न सक्छ, आखिर कामै गर्ने भनेर भन्थे। त्यसले गर्दाखेरिमा भेडा बाख्रा चराएर, गाई चराएर हुर्कियो। तर दुःख लाग्दो कुरा के रह्यो भने प्रभुलाई पाउनु कुराहरू हाम्रो परिवारभित्रमा, घरानाभित्रमा धेरै समयदेखि बिरामीले च्याप्दै आएको थियो। प्रति महिनामा हाम्रो घरमा ढ्याङ्ग्रो थताउनु पर्ने र बिरामीले हाम्रो घर छोड्दैन थियो। मेरो घरमा 3 भाइ बहिनी, मेरो भाइ बहिनीहरू चाहिँ आफ्नै आँखाको अगाडि बितेको मैले देखेँ। एकजना ठुली बहिनी 13 वर्षको हुनुहुन्थ्यो, उहाँलाई रगत मासीले लानुभयो, संसारदेखि लानुभयो। अर्को एकजना कान्छा भाइ 3 वर्षको हुनुहुन्थ्यो, उहाँलाई दादुरा बिमार लानुभयो। त्यसपछि कान्छी बहिनी 6 महिनाको हुनुहुन्थ्यो, उहाँलाई निमोनियाले लानुभयो। त्यो बेला हाम्रो गाउँमा उपचार थिएन। अब खानपिनको हिसाबमा हेर्नु पर्दा हाम्रो गाउँको उत्पादनले 6 महिना खाना पुग्दैन, अहिले पनि पुग्दैन। र अरू बाँकी 6 महिनालाई जीवन गुजारा तार्नलाई हामीले प्राय अरू पर गाउँदेखि अनाज बिसाएर ल्याएर गुजारा गरेर वर्ष दिन हामी काट्नु पर्थ्यो। त्यो अवस्थामा हामी जिएर आयौँ। 2049 सालमा प्रभुलाई पाउने मौका भयो हाम्रो परिवारले। त्यो समस्याहरूले गर्दा हामीले शान्ति खोजिरहेका थियौँ, हाम्रो घरले, परिवारले। साँचो शान्ति कहाँ थियो भन्ने कुरा हामीले यो एउटा अन्तरात्माले खोजिरहेको रहेछ। पछि प्रभु पायौँ। प्रभु पाइसकेपछि अहिले हाम्रो घरमा शान्ति छ र यो शान्तिको घोषणा हामीहरूलाई पनि गर्छौँ। र अहिले हाम्रो गाउँदेखि लिएर अहिले 17वटा गाउँमा चाहिँ मण्डली स्थापना भएको छ। साना साना गाउँहरूमा पनि मण्डली स्थापना भएको छ र त्यहाँ पनि सङ्गति आराधना भइरहेछ। गुरुबाहरू पुग्नुभएको गाउँ चाहिँ त्यो मेन मेन गाउँ नै पर्छ, तर उतातिर अझ अन्कन्ता लुकेको गाउँहरू छन्, त्यहाँ पनि मण्डली स्थापना भएको छ। यो प्रभुको सन्देशलाई सिरोपर गरी आदर गरेर त्यहाँ हामीले सकेर नसकेर पनि गरिरहेछौँ। स्कुल एजुकेसनको हिसाबमा म स्कुल पढेको मान्छे होइन, म त गोठमा बसेर हिँडेको मान्छे, तर म पास्टर होइन जस्तो लाग्छ मलाई, तर प्रभुको अनुग्रहमा पास्टर छु। यसले गर्दाखेरिमा यहाँ वचनले के भन्छ भने प्रभुले एउटा पहिलो कुरा जाऊ भन्नुभएको छ। यो जाने काम चाहिँ आज मण्डलीले गरिरहेको छ र गर्नुपर्छ पनि। यो सबै देशका जातिलाई चेला बनाऊ भन्नुभएको छ। दोस्रो कुरामा तेस्रो कुरामा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्नुभएको छ। चौथो कुरा आज्ञा पालन गर्न सिकाऊ भन्नुभएको छ। यो चारवटा कुरा मण्डलीमा कति महत्त्वपूर्ण छ। यसले गर्दाखेरि आज सायद यो कुरालाई मध्यनजर नगरेको भए प्रेरितहरूले यो सुसमाचार यहाँ आइपुग्न सक्ने थिएन होला। प्रभुको चेलाहरू विभिन्न देशमा गएर सुसमाचार बोकेर गएको देखिन्छ इतिहासमा। प्रभुको चेला थोमा भारतमा आएर केरलातिर आएर बसेको र त्यहाँ मण्डली स्थापना गरेको कुरा छ। मत्ती अफ्रिका महादेशको इथियोपियामा गएर मण्डली स्थापना गरेको कुराहरू छ। र प्रभुको जनहरू चाहिँ जहाँ जहाँ गए त्यहाँ मण्डली स्थापना भयो। यसले गर्दाखेरिमा आज हामीले जान्नुपर्ने वचनबाट बोल्नुपर्ने मैले के कुरा ल्याएको छु भने, हामीले चेला किन निर्माण गर्नुपर्छ र चेला किन बनाउनुपर्छ मण्डलीले? यसको उद्देश्य चाहिँ चेला नै बनाएन भने मण्डली के हुन्छ त? मण्डली सुक्छ, मण्डलीको स्तर घट्छ, आशिष चाहिँ घटेर जान्छ। त्यसकारण आशिष ल्याउनलाई, आशिषित बनाउनलाई हामीले चेला बनाउनु पर्छ र यो चेला बनाउनलाई यो जिन्दगी यहाँ हाजिर हुनुपर्छ। हालेलुया। अरू कुरा, सृष्टिको आरम्भमा मानिस जाति जो पतन भयो, पतन भएको कारणले नै प्रभु आउनु पर्ने भयो। प्रभु आउनुको उद्देश्य नै पतन भएको मानिसलाई फेरि उद्धार गर्न, मुक्ति दिन आउनुभयो। त्यो मुक्ति र त्यो उद्धारको घोषणा गर्न आज यो मण्डली यहाँ छ। हालेलुया। यो अनन्त आशा मण्डली नामै काफी छ। यो अनन्त आशा मण्डली त्यतिकै यहाँ छैन। यो अनन्त आशा मण्डली यो मुक्तिको घोषणा गर्नलाई यहाँ छ। मलाई पहाडको मान्छे अलिक गर्मी भइरहेछ, कहिले पनि बोलेको छैन पनि यो सहरमा डर पनि लागेछ, तैपनि म बोल्ने कोसिस गरिरहेको छु। यो जीवनको सुसमाचार हरेक जातिका मानिसहरूलाई सुनाउनु पर्छ र सुनाएपछि उनीहरूले सुन्नेछन् र विश्वास गर्छन् र उद्धार पाउँछन्। यसले गर्दाखेरिमा यो रोमीको पुस्तक 10 अध्यायको 8 पददेखि म के खण्डहरू पदहरू पढ्छु। 10 अध्याय 8 पददेखि तल यसरी लेखिएको छ। म 15 पदसम्म पढ्छु। तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा, तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ, परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लासमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ। उहाँलाई पुकार्ने सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। जसलाई विश्वास गरेका छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रचारक बिना तिनीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउँ कति सुन्दर। आमेन। यहाँ स्पष्ट लेखिएको छ, सुसमाचार प्रचार किन गर्ने, किन चेला बनाउने, किन बप्तिस्मा दिने, किन सिकाउने, आज्ञा पालन गर्न। किनभने यो आज्ञा पालन गर्नेहरूको लागि उद्धार छ, मुक्ति छ, अनन्तको जीवन छ। र अनन्तको आशाका मण्डली आज यहाँ किन छ भने यो कुरालाई घोषणा गर्न यहाँ छ। यसले गर्दा यो यहाँ मात्र छैन, म पास्टर गुरुबाको गवाही म सुनेको छु। रुकुममा उहाँलाई म दुई पटक बोलायौँ, उहाँ जानुभयो, उहाँको टिमले जानुभयो, झापाका हाम्रो गुरुबाहरू जानुभयो, यो काठमाडौँबाटका पास्टर गुरुबा जानुभयो, यो स्थानीय मण्डलीका पास्टर गुरुबा जानुभयो, हामीलाई हौसला दिनुभयो रुकुममा गएर। तपाईँहरूको प्रार्थनाले उहाँहरू त्यहाँ पुग्नुभयो। उहाँहरूले त्यहाँ पुगेको पाइला टेकेको पाउहरू कति सुन्दर। आज त्यो रुकुमले अनन्त आशा मण्डलीलाई सम्झिरहेको छ र प्रार्थनामा राखिरहेको छ। यसले गर्दा आज यो मण्डलीले गुरुबाहरूलाई त्यहाँ पठाउनु भयो। धेरै मानिसहरू प्रभुमा आकर्षण भएका छन्, नयाँ मानिसहरूले प्रभुलाई ग्रहण गरेका छन्। उहाँहरूको उपस्थितिले, उहाँहरूको सेवाकाले, जुन उहाँहरू बिचमा उपस्थित हुनुभयो, पवित्र आत्माको सेवकाई उहाँहरूले गर्नुभयो, त्यो उहाँहरूको उपस्थितिले, उहाँले गरेको त्यो प्रस्तुतको सङ्गतिले धेरै मानिसहरू चाहिँ आज मण्डलीले बिस्तारै बलियो हुँदै गइराखेको मैले चाहिँ किन आफ्नै आँखाले देखिरहेको छु। यसले गर्दाखेरिमा यो अनन्त आशा म तपाईँहरूको लगानी छ यसमा। हालेलुया, म यो भन्न चाहन्छु। अझ अरू कुराहरू म तपाईँहरूको बिचमा भन्दै जानेछु। सबै जाति कहाँ गवाहीको लागि यो सुसमाचार प्रचार गरिसकेपछि यो संसार अथवा युग नै अन्त्य हुन्छ भनेर प्रभुले मत्ती 24:14 र 29मा हामी पढ्यौँ भने यो खण्डमा सुसमाचारको गवाहीको लागि प्रचार गरिन्छ र यो संसारकै रीति नै अन्त हुनेछ भन्नुभएको छ, अथवा प्राकृतिक नियमको विधि नै अन्त हुनेछ भन्नुभएको छ। 24 अध्याय मत्तीको 29 पदमा त्यही कुरा लेखेको छ। सूर्य चन्द्रले पनि आफ्नो चमक दिने छैन भन्नुभएको छ त्यो दिनमा। यसकारण त्यो दिन ल्याउनलाई आज मण्डली यहाँ छ। आज हामी मात्र बाँच्ने होइन, आज सयौँ हजारौँ लाखौँ मान्छे प्रभुमा पाउनु बाँकी नै छ नेपालमा। रुकुमकै म आफै जन्मिएको गाउँदेखि धेरै अघि नै पनि भनिसकेँ, धेरै भिरपाकाहरू, भिरका टोटकाहरू जहाँ घोरल डुकुर छन् त्यहाँ आज माथि डुकुर जाने हो भने थार पनि डुकुर छ त्यहाँ। त्योभन्दा अलि माथि जाने हो भने लेकाले भेदा नावर डुकुर छ त्यहाँ, त्यहाँ डाँफेहरू छन् प्रशस्तै। त्योभन्दा माथि गाउँ छन्। त्यसपछि एकैचोटि उतातिर लगभग तपाईँको 5000को उचाइ कति हो भने डोल्पा जिल्ला आउँछ। डोल्पाको लागि मेरो प्रार्थना छ, सदरमुकाम दुनी बजारदेखि तल मण्डली रहेछन्, तर दुनी बजारदेखि माथि उपल्लो डोल्पामा एउटै विश्वासी भएको देखिँदैन। त्यो गाउँको लागि मैले प्रार्थना गरिरहेको छु व्यक्तिगत रूपमा। अनन्त आशा मण्डलीलाई पनि अनुरोध गर्न चाहन्छु, किनभने यो प्रभुको मण्डली हो, यो प्रभुको परिवार हो, यो बोझ तपाईँहरूमा पनि म राख्न चाहन्छु। त्यो जिल्लाको लागि तपाईँ हामीले प्रार्थना गर्नुपर्छ, किनभने एक दिन यो संसारको रीतहरू अन्त हुनेछ, संसारको प्राकृतिक नियमहरू पनि बदलिनेछ। यो खण्डले यो भन्छ, जब यो सुसमाचार प्रचार मण्डलीले गर्छ, गवाही दिन्छ, चेला बनाउँछ, पवित्र आत्माको नाममा मानिसलाई बप्तिस्मा दिन्छ, सिकाउने काम र बलियो बनाउने काम गर्छ, तब प्रभुको आगमन चाहिँ नजिकै हुन्छ। प्रभुको आगमनलाई नजिक ल्याउने मण्डलीको हातमा छ। र यो कारणले गर्दाखेरिमा जब मण्डलीले प्रभुको आज्ञालाई सिरोपर गरेर यो आज्ञालाई पुरा गर्छ, तब प्राकृतिक नियमहरू बदलिनेछ, सूर्य चन्द्रले आफ्नो चमक दिने छैन। अरू कुरा, मानिस जातिहरूले परमेश्वरको आज्ञा तोडेर बार नाङ्गेको छ। हाम्रो पुर्खाले होइन लगाएको बार तोडेको छ, आदम र हवाले तोडेका छन्। यो तोडेर चाहिँ छरपष्ट भएका मानव जातिलाई फेरि आफू कहाँ ल्याउन परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। यो प्रेमको सन्देश हामीहरूलाई बाँड्नुपर्छ। सुसमाचार प्रचार त्यही हो। र उहाँ हाम्रो लागि यो धरतीमा आउनुभयो। यूहन्ना 3:16 हामी सधैँ सबैलाई कण्ठ भएको। अब वरिष्ठ गुरुबा पास्टर हुनुहुन्छ, म त्यस्तो शिक्षक पनि होइन, म त एउटा विश्वासको आधारमा जिउने मानिस हुँ। र पनि के गर्ने, अब पास्टर हुन बाध्य छ, नजाने पनि त जान्नै पर्ने भएको हुन्छ।
यसले गर्दाखेरिमा मेरो अघि नै पनि भनिसकेँ, मेरो एजुकेसन नै छैन। म त गोठमा बसेर क ख पाती फलेको म खरीले लेखेको परेको मान्छे हुँ। आज यो काठमाडौँको अनन्त आशा मण्डलीमा वचन बोल्नुपर्छ भने म मेरो मुटुले उहाँ छोड्यो, ठाउँ छोडिसकेँ त रुकुममै। यस कारण म सुतुकिया आएको। वचन बोल्न नपरोस् भनेको थिएँ मैले, तर गुरुबाबाले कहाँ सन्चै दिनुभयो, उहाँले बोल्नुपर्छ भन्नुभयो। अब वचन बोल्ने कुरा त उहाँकोले बन्यो पवित्र परमेश्वरको वचन बोल्नुपर्छ। यसले गर्दाखेरिमा यसलाई म नाइ भन्न सकिनँ, नजाने पनि नसके पनि उहाँको अधीनमा रहेर उहाँको अनुग्रहमा भएर बोलेर आएको छु। यसले गर्दा जब किन सुसमाचार सुनाउनु पर्छ, मानिसहरू चाहिँ कोही नाश नहोस् भनेर सुसमाचार सुनाउनु पर्छ। 2 पत्रुस 3:9 यी कुरा लेखेको छ, कोही पनि नाश नहोस्, सबैले अनन्त जीवन पाओस् भनेर उहाँ चाहनुहुन्छ। यस कारणले गर्दाखेरिमा आज मण्डलीलाई यो आज्ञा छ, जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ र तिनीहरूलाई पवित्र पिता पवित्र आत्मा नाममा बप्तिस्मा देऊ, आज्ञा पालन गर्न सिकाऊ भन्नुभएको छ। किनभने त्यो गर्नको उद्देश्य नै आज मानिसहरूलाई प्रभुको लागि बचाउने हो। एक दिन न्याय हुनेछ, प्रभुले फैसला गर्नुहुँदा या जीवन या मृत्युको घोषणा हुन्छ। त्यो दिनमा हामी कुन पक्षमा उभिने, जीवनको पक्षमा उभिने कि मृत्युको पक्षमा उभिने, त्यो हाम्रो हातमा छ। आज संसारलाई जित्ने हामीलाई जिम्मा दिएको छ। यसले गर्दाखेरिमा आज अनन्त आशा मण्डलीले यहाँ आराधना गरिरहेको, प्रभुको महिमा गरिरहेको मात्र होइन, प्रभुको उद्देश्य पुरा गर्ने पनि हो। अर्को कुरा, के कुरा अझ पनि बाँकी म लेखिरहेको छु, यहाँ नोट बनाएको छु। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरको पुत्र स्वर्ग छोडी धरतीमा आउनुभयो भन्ने कुरा फिलिप्पी 2 अध्याय 5 देखि 11 पदसम्म पढ्दा सायद तपाईँहरूलाई कण्ठै होला। यो खण्डमा उहाँ स्वर्ग त्यागी धरतीमा मानव चोला लिएर आउनुभएको छ। मानिस तर आफूलाई होच्याउनु भयो। त्यसकारण उहाँ यो धरतीमा आउनुहुँदा उहाँले हाम्रो उद्धारको उपकारको बाटो तयार बनाएर स्वर्ग फर्किसक्नु भएको छ। यस कारणले गर्दाखेरिमा उहाँले गर्नुभएका उद्धार उपकार कुरामा अझ मैले एउटा चारवटा कुरा राखेको छु यहाँ। यहाँ चार तहबाट मण्डलीलाई अथवा अझ भन्नुपर्दा अनन्त आशा मण्डलीलाई प्रभुले के भन्नुहुन्छ, यो कुरा मर्कुसको 16 अध्याय 15 पददेखि 16 पदसम्म यो खण्ड म पढ्छु र हामी यसो छलफल गरे जस्तो पनि गर्नेछौँ। सारा संसारमा गएर सारा सृष्टिका मानिसहरूलाई सुसमाचार प्रचार गर भनेर चाहिँ यो मर्कुसको 16 अध्याय 15 र 16 पदमा लेखेको छ। यो कहाँबाट भन्यो भने होला जस्तो लाग्छ तपाईँहरूलाई? अब अनन्त आशा मण्डलीका विश्वासी सदस्यहरूलाई म सोध्न चाहन्छु, यो कहाँबाट आएको भने हुनसक्छ जस्तो लाग्छ तपाईँहरूलाई? सारा संसारमा गएर सारा सृष्टिका मानिसहरूलाई सुसमाचार प्रचार गर भन्नुभयो। यो परमेश्वरले बोल्नुभएको हो। उहाँ जो अहिले माथि हुनुहुन्छ, माथिबाट यो अनन्त आशा मण्डलीलाई यो आदेश दिँदैछ, जाओ सबै सारा संसारमा भएका सारा सृष्टिका मानिसहरूलाई सुसमाचार प्रचार गर भन्नुभएको छ। आज हरेक मण्डलीलाई, अझ आजकै निम्ति अनन्त आशा मण्डलीलाई प्रभु भन्दै हुनुहुन्छ, जाओ सारा संसारमा भएका सारा सृष्टिका मानिसहरूलाई सुसमाचार प्रचार गर। यो आदेश चाहिँ माथिबाट आएको छ। अर्को कुरा म पढ्न चाहन्छु, लुका 16 अध्याय 27 र 28 पदमा यसरी लेखिएको छ, उसले भन्यो, पिता म तपाईँलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5जना दाजुभाइहरू छन्, त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू यस कष्टको ठाउँमा आउलान्। तपाईँहरूबाट भन्दा म आफै भन्न पर्ने देखियो। यो तलबाट पनि हामीलाई मण्डलीलाई आह्वान गरिरहेको छ। तलबाट पनि मण्डलीलाई के भनिरहेछ, उसलाई त्यहाँ पठाइदिनु। यो कथा चाहिँ लाजरस र धनी मानिसको कथा हो, हामी सबैलाई थाहा भएको कुरा हो। त्यो मानिस जो नरक गएको छ, नरकको वेदना र भयङ्कर कष्टबाट उसले के पुकार गरिरहेछ भने पृथ्वीमा भएका मानिसहरूलाई चेतावनी देऊ, तिनीहरूलाई यहाँ नआउनलाई उनीहरूलाई आह्वान गर, यो कष्टको ठाउँ हो, कोही पनि यहाँ नआउन् भनेर नरकमा गएको मान्छेले भनिरहेछ। त्यो कसलाई भनिरहेछ भने आज यही अनन्त आशा मण्डलीलाई भने जस्तो लाग्छ मलाई। हालेलुया। जसको दाजुभाइहरू 5 भाइ छन्, आज पृथ्वीमा जिउँदैछन् भन्नुभएको छ। नरक पुगेको मानिसले जहाँ कष्ट र भयङ्कर कष्ट भोगिरहेछ, त्यो कष्टको ठाउँमा कोही पनि नजाऊ। नरकमा गएको मानिसको उद्देश्य एउटै हुने, सबैको उद्देश्य, त्यहाँ शत्रु मित्र कोही पनि हुँदैन। त्यहाँ एउटा उद्देश्य हुन्छ कि कोही पनि नरकमा नआओस्। त्यहाँ नरकमा भएका मानिसहरूले एक मिनट भए पनि बाहिर निस्कन पाऊँ भन्ने उनीहरूको इच्छा हुन्छ। सबैको इच्छा एउटै हुन्छ कि एक मिनट भए पनि नरकबाट, त्यसको कष्टबाट बाहिर निस्कन पाऊँ, तर तिनीहरूलाई मिल्दैन। यसकारण त्यो ठाउँमा कोही पनि नजाओस् भन्न चाहन्छ नरकमा गएका मानिसहरू। यसकारण आज यो सन्देश मानिसलाई हामी भन्नु छ, यो जीवनको सन्देश हामी मानिसलाई सुनाउनु छ र मानिसलाई हामी बताउनु छ। र अर्को कुरा, तेस्रो कुरा छ, योलाई मैले चाहिँ भित्रबाट भनेको छु। भित्रबाटको व्यक्तिले मण्डलीलाई के भन्छ, त्यो मण्डली तपाईँ म नै हौँ। त्यो भित्रबाट को हुन् भन्ने कुरा हामी अलिकति यहाँ पढौँ। 1 कोरिन्थी 9 अध्याय 16-17 पदमा यसरी लेखिएको छ। प्रेरित पावल भन्छ, किनकि यदि आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। यो कसले भन्छ भने यो मण्डलीको अन्तरात्माले भन्छ। यो मण्डलीको अन्तरात्माले के भन्छ? सुसमाचार प्रचार गर भन्छ। हरेक मानिस बाँचेको चाहन्छ र हरेक मानिसलाई प्रभुको वचन सुनाएको चाहन्छ। विश्वास गरोस् नगरोस् उसको कुरा हो, तर मण्डलीको काम के हो? सुसमाचार सुनाउने काम। हरेक अन्तरात्माले, हरेक व्यक्तिको अन्तरात्माले के भन्छ? मानिसहरू प्रभुमा बाँचेको चाहन्छ। चाहन्छ भने सुसमाचार सुनाउनु पर्यो। कसैले नसुनाए मानिसले कसरी सुन्ने, के सुन्ने? सुनेको छैन भने के विश्वास गर्ने, विश्वास गरेको छैन भने के कसरी पुकार्ने भनेको छ त्यहाँ अघि नै रोमीमा होइन। कसैले नपठाइकन कसरी प्रचार गर्न जाने भनेको छ त्यहाँ। यसै कारण पठाएको व्यक्तिहरूको पाउँ कति सुन्दर हुन्छ पनि भनेको छ। हालेलुया। जहाँ अशान्तिले रुमुलिएको ठाउँमा शान्तिको सन्देश, जीवनको सन्देश बोकेर गयो भने त्यो सुन्दर खुट्टा हो भनेर त्यो खुट्टाहरू त्यहाँ पुग्न आवश्यक छ। प्रार्थना गरेर हुन्छ कि कसरी पठाउने मानिसहरूलाई? आज अनन्त आशा मण्डली मेरो लागि सक्षम मण्डली। म त केही पनि होइन मण्डली अगाडि, म त सानो बुझ्न जस्तो लाग्छ मलाई, डर लाग्छ मलाई मण्डलीमा आउँदा, यसो सङ्गति आराधना तपाईँहरूले गरिरहेको आराधनामा बस्दा, तर मेरो आत्माले सबै कुराहरू ग्रहण गरिरहेको हुन्छ। 3 पल्ट आएँ म यो मण्डलीमा म सङ्गति गर्न। प्रभु धन्यवाद भन्छु यो पास्टर गुरुबाहरूको सेवा सङ्गतिले आज मण्डली यहाँ यति निर्माण भएको छ। र यो भित्रबाटको अझ के कुरा बाँकी छ। प्रेरित 16 अध्याय 9 देखि 10 पदमा यसरी लेखिएको छ, राति पावललाई एउटा दर्शन भयो, माफ गर्नुहोला, यशायाहको 6 अध्याय 8 पदमा भनेको छ। यशायाह अगमवक्ता भन्नुहुन्छ, त मैले परमप्रभुको आवाज सुने, म कसलाई पठाउँ? अनि मैले भने, म हाजिर छु प्रभु, मलाई पठाउनुहोस्। आमेन। यो अन्तरात्माले के भन्छ? यो ज्यान हाजिर छ प्रभु, यो ज्यानलाई पठाउनुहोस्। अगमवक्ता यशायाह भन्नुहुन्छ। परमप्रभुको आवाज कसरी आएछ अगमवक्ता यशायाहलाई? म कसलाई पठाउँ, हाम्रो लागि को जाने? पिता पुत्र पवित्र आत्माको लागि को जाने? हाम्रो लागि पिता पुत्र पवित्र आत्माको लागि को जाने? यशायाह भन्छ, यो ज्यान हाजिर छ प्रभु, मलाई पठाउनुहोस्। अन्तरात्माले भन्छ, भित्रको हृदयले भन्छ। आज यो कतिको गरिरहेछ हामी मण्डलीले आफै आफैलाई विचार गर्नुपर्छ। अर्को कुरा म बाहिरको कुराबाट पनि, बाहिरबाट के भनिरहेछ भन्ने कुरा पनि एउटा चारवटा कुरा म अघि नै भनिरहेको थिएँ। बाहिरबाट हामीलाई के भनिरहेछ? प्रेरितको 16 अध्याय 9 देखि 10 पदमा, राति पावललाई एउटा दर्शन भयो, माकेदोनियाको एकजना मानिसले खडा भई पावललाई बिन्ती गरिरहेको थियो, माकेदोनिया आउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। हालेलुया। आज यो अनन्त आशा मण्डलीका पास्टर गुरुबाहरूलाई हरेक ठाउँबाट निमन्त्रणा दिएको छ। मण्डलीलाई बलियो बनाउनु, मण्डलीलाई आत्मिक साँचो शिक्षा दिनु, सठिक ढङ्गको बाटो देखाउनु, परमेश्वरको वचनको साँचो भोजन खुवाउनु। आज हरेक मण्डलीले गुरुबाहरूलाई निमन्त्रणा गरेको म देख्दछु। उहाँहरूलाई मैले अनुरोध गर्दा गर्दा दुईपल्ट मात्र, म तिनपल्ट बोलाउन खोजेको थिएँ यो साल, दुईपल्टमा जानुभयो। यसपालि मेरो अनुरोध के छ भने अब वर्षको एकपल्ट आउनुपर्छ गुरुबा भनिदिएको छु मैले। अनन्त आशा मण्डलीले प्रार्थना गरिदिनु होला। रुकुमलाई तपाईँहरू खाँचो छ। रुकुममा म आफै आफ्ना गवाही पनि अघि नै भने, रुकुम यस्तो जिल्ला हो जो अशिक्षाले भरिएको छ, भौगोलिक विकटताले ठगिएको जिल्ला, जहाँ 11 वर्ष जनयुद्धले अखडा जमाएर जङ्गलमा अड्डा जमाएर युद्ध गरेको जिल्ला। आज त्यो जिल्लामा प्रभुलाई धन्यवाद भन्नुपर्छ। प्रभुले अनुग्रह गरिरहनु भएको छ त्यो जिल्लामा। सायद तपाईँहरूको प्रार्थनाको बावजुद हुनसक्छ। आजभन्दा लगभग धेरै वर्ष अगाडि भनौँ, 55 विक्रम सम्वत 55 सालको कुरा हो। जनयुद्धको चपेटाले हामी गाउँ छाडेर भाग्नुपर्ने भयो। त्यो भाग्ने बेलामा हामीहरू चाहिँ यो मनमैजीको तल एउटा नेपाल बाइबल कलेज छ, त्यो बाइबल कलेजको पछाडि म 2 वर्ष बसेको छु। गुरुबा सुन्दर पास्टर सुन्दर थापाको सहयोगमा, उहाँको वास्तामा उहाँले एउटा कतेरा फालिदिनु भयो। हाम्रो टिमहरू त्यहाँ 2 वर्ष म बसेँ, अरू कति 2-4 वर्ष बस्नुभयो। र यसरी पनि त्यहाँ हाम्रो समय गुजारा गऱ्यौँ। र समय गुजारा गर्दै समय काट्दै फेरि शान्ति बहाली भइसकेपछि म गाउँ फर्केँ। गाउँ फर्किँदाखेरिमा गाउँमा के देखियो भने विश्वासीहरू जिउँदो र मर्नका भेट्न गइयो। म दुईवटा कुरा के भेटेँ भने, एउटा मेरो घर चाहिँ भट्किन लागेको भेट्न गएँ र हाम्रो मकै बारीहरू आलु बारीहरू कसिङ्गरले भरेको देखेँ। दाजुभाइहरूले कजाएर त अनाज बाली त छर्दो रहेछ, बाली लगाउनु रहेछ, तर मल बिनाको हाल्दो रहेछ। कसिङ्गर नपन्छाएको, मल नगरेको। म जाँदा सालमा मकै छरिदिएको थिएँ, मकैको घुवाको डाँक्ला त यता यता थिए नल त। मकैको घोगा कार्तिकमा भाँच्छ हामी त्यहाँको मकै, सानो सानो डोकोमा 3 डोको भएको थियो। मेरो छोराले के भन्नुभयो, छोरा यतातिर पढ्नलाई जाने बेलामा बुवा र आमाले यो 3 दाला मात्र मकै के खानु होला भन्नुहुन्थ्यो। तर प्रभुले हामीलाई खुवाइराख्नु भएको छ। जसरी छाउनामा बस्ने एकचोटि भँगेरालाई उहाँले बिर्सनुहुन्न भने हामी त कति महत्त्वपूर्ण मान्छेहरू हो। हामीहरूलाई उहाँले खुवाइराख्नु भएको छ, भोको राख्नु भएन, नाङ्गो राख्नु भएन। यसकारण त्यहाँ गाउँ फर्किसकेपछि विश्वासीहरू जान खाने भइसकेका थिए, रक्सी खाने भइसकेका थिए, पवित्र आत्माले भरेका थिएनन्, रक्सीले मातेका थिए। त्यसपछि म गाउँ फर्किँदा जम्मा मर्न र जिउँदोका मण्डली 3टा मण्डली थियो। पेल्मा मण्डली गुरुबार पुग्नुभएको छ दोस्रो पटक, मैकोट मण्डली हामी पोहोर सालमा त्यहाँ सङ्गति गऱ्यौँ, यसपालि गएनौँ, र जल मण्डली थियो म फर्केर जाँदा। 2064 सालमा म गाउँ फर्किएको परिवार लिएर। त्यहाँ जाँदाखेरिमा यस्ता मण्डली भेटियो। त्यसपछि यो ज्यानलाई हाजिर गराएर कमर कस्यो, मर्द खदा भई त्यो क्षेत्रको लागि प्रार्थना गरियो। अहिले त्यो ठाउँमा 17वटा मण्डली स्थापना भएको छ। लगभग प्रभुलाई धन्यवाद, लगभग अहिले चाहिँ 10 वर्ष अन्तरालमा धेरै मण्डली स्थापना भए। ग्लोबल डिसाइपललाई म धन्यवाद भन्छु। ग्लोबल डिसाइपलको संस्थाले हामीलाई एउटा चेलापन तालिमको दर्शन दिनुभयो। उहाँहरूले हामीलाई यो तालिमको एउटा नोट पाठ्यक्रमहरू दिनुभयो। त्यो पाठ्यक्रमले हामी त्यहाँ चेलापन तालिम सञ्चालन गऱ्यौँ। प्रत्येक वर्ष हामी चेलापन तालिम स्थापना गरेर सञ्चालन गरेर त्यो गाउँमा हामी परिक्रमा गरेर सूचना प्रचार गर्छौँ। जहाँ जहाँ त्यो पाइला चेलाले पाइला टेके त्यहाँ अहिले मण्डली स्थापना भएको छ। यसकारण प्रभु भन्नुहुन्छ 1 कोरिन्थी 15 अध्याय 58 पदमा, ए भाइहरू तिमीहरूको परिश्रम प्रभुमा राखेको परिश्रम व्यर्थ हुँदैन भन्नुभएको छ। यसले गर्दाखेरि आज मण्डलीले हामी परिश्रम बगाउँ, लगानी गरौँ प्रभुमा, सुसमाचार प्रचारमा हाम्रो लगानी गरौँ। यो जिन्दगी कुरालाई आफैलाई हाजिर गराएर हुन्छ कि कसरी हुन्छ? अब यो देशलाई प्रभुमा जित्नु छ। यो देशलाई हामी क्रिस्चियन देश भनेर चिनाउनु छ। अब त्यो ज्यान, यो ज्यान हाजिर छ भने चिनिन्छ के अरे, यो ज्यान हाजिर छैन भने उसले गरोस् उसले गरोस् भन्ने हुँदैन। यो कहिले पनि यो तारिन्छ उता। यसले गर्दाखेरिमा लगभग वचन म अन्त अन्ततिर गइसकेको छु। अर्को एउटा खण्ड पनि भन्न चाहन्छु। यो लुका 18 अध्याय 13 पदमा पनि यसरी लेखेको छ, तर कर उठाउनेले चाहिँ तादै उभिएर स्वर्गतिर आँखा पनि नउठाइकन यसो भन्दै आफ्नो छाती पिट्यो र भन्यो, परमेश्वर म पापीमाथि दया गर्नुहोस्। हालेलुया। आज थुप्रो मानिसहरू यस्ता दया खोज्ने मान्छेहरू छन्। प्रभुको दया खोज्ने मान्छे प्रशस्त छन् आज संसारमा, जो हरेक धर्मावलम्बीहरू छन्, हरेक जातिका मानिसहरू छन्, हरेक राजनीतिक धारका विचारधारका मानिसहरू छन्। आज तिनीहरूको बिचमा हामी यो मण्डलीहरू छौँ। आज अनन्त आशा मण्डली एक अंश, प्रभुको अंश, यो त परिवार हो। काठमाडौँ भ्यालीमा कति छ कति मण्डली मलाई थाहा छैन। राजधानी हो होइन, गन्न नसक्ने मण्डली यहाँ छ। यसले गर्दाखेरिमा आज यो मण्डलीले प्रभुको दया देखाउन आवश्यक छ। जसले प्रभुलाई खोजिरहेका छन्, प्रभु म पापमा तपाईँको दया रहोस् भन्ने कुरा मान्छेले आज पुकार गरिरहेका छन्। विभिन्न धर्म स्थापना गरेर माने तापनि उनले साँचो कुरा चिनाउने मान्छे छैन अहिले। आज यस कारण यो साँचो प्रभु चिनाउने यो मण्डली यहाँ छ। हालेलुया। धन्यवाद गुरुबालाई म धन्यवाद भन्छु। यो प्रवचन म यतिकै राख्छु। हामीहरूलाई वचनले चार तहले हामीलाई आह्वान गरिरहेको छ। स्वर्गबाट पनि जाऊ, सबै सृष्टिका मानिसहरूलाई सुसमाचार प्रचार गर भन्नुभएको छ। तल नरकबाट पनि हामीहरूलाई जाऊ, पठाऊ, मानिसहरू कहाँ जाऊ, तिनीहरूलाई चेतावनी, तिनीहरूलाई रोको, नरकमा नआउन् तिनीहरू, यो कस्तोको ठाउँमा भन्। तर तलबाट पनि मण्डलीलाई गुहार गरिरहेको छ। आज विश्वास गरेका प्रभुलाई मुक्तिदाता उद्धारकर्ता भनेर ग्रहण गरेका आत्मा जीवनहरूले, अन्तरात्माले पनि त आज के भनिरहेछ? यो ज्यान हाजिर छ भन्नु पर्यो। कमसेकम घुँडा टेकेर प्रभुको राज्यको लागि, उहाँको देशको लागि पनि प्रार्थना गर्ने मान्छे चाहिन्छ। के गर्न नसके भने प्रार्थना त गरौँ हामीले, घुँडा टेकेर प्रार्थना गर्ने पनि चाहिन्छ। यत्रो जवान युवा युवती अब रुकुमलाई म भाइ मोहनलाई यो साउनतिर हुन्छ कि भदौतिर हुन्छ, उहाँलाई अनुरोध गर्छु र उहाँलाई दुःख दिएर उहाँ लिएर जोत्न चाहन्छु मण्डलीमा जवानहरूको बिचमा। उहाँलाई अस्ति कुरा राखिसकेको छु मैले। त्यहाँको रुकुमका पुठा उत्तरङ गाउँपालिकामा भएका हुक्काम मैको एरियाका जवानहरूको बिचमा उहाँलाई एक महिना त उहाँलाई त्यहाँ जोतेर त्यो पुरा खेत जोतेर मात्र पठाउने मेरो विचार छ। त्यहाँ त्यो खेतहरूलाई गोटमेल गरेर त्यहाँ एकदम त्यहाँका बिरुवाहरू हुर्काएर एकदम फल्ला फुल्ला फल फल्ने बनाएर चाहिँ छाट्नुपर्छ भन्ने उहाँलाई मेरो अनुरोध छ। यो मेरो प्रार्थना छ, उहाँको प्रभुसँग प्रार्थना छ। यस कारण आज हाम्रो रुकुमका मण्डली, उता माथिल्लो भेगका मण्डलीहरू आराधना गर्न जान्दैनौँ हामीहरू, किनभने हामी अशिक्षित छौँ, हामीसँग शिक्षा छैन। म आफै पास्टर हुँ, म स्कुलै पढेको छैन, अब पास्टर बन्न लाज लाग्छ। हाम्रो त्यो उता खरीको ढुङ्गा पाइन्छ, प्राकृतिक ढुङ्गा, यतातिरको स्कुलमा लेख्ने चक होइन, त्यो ढुङ्गा हाम्रोमा पाइन्छ। ठुल्ठुला ढुङ्गै हुन्छ, ठुलो त्यो जुर नै हुन्छ, पहरै हुन्छ। त्यसलाई काटेर त्यत्रो लामो लामो बनाएर त्यसलाई तासेर तिखो बनाएर फलेकमा त्यो गाजल धोसो मसी लगाएर चाहिँ घाममा टटाएर बुवाले मलाई क ख पढाउनु भयो र 12 खरीसम्म पढाउनु भयो उहाँले मलाई। 12 खरी यस प्रकार पढ्यो मैले: सावाक कन्यानिका भाइमात्राकी धाइन्याकी तुर्कुल्याकु वर्धिन्याकु एक्लो के दौलो कै लाकानाको दलकन्नकौ सिर्बिनीकन दसबनिका भनेर यसरी मात्रा परेको मान्छे आज पास्टर हुनु परेको छ। अब प्लस टू गरेको मान्छेले सेवा गर्दैनन्, दर्शन छैन उनीहरूको। अब हाम्रो त पढाइ छैन, प्रभुले हामीलाई अब गर भन्नुहुन्छ, अब के गर्ने, गर्नु पर्यो। हुन्छ, प्रभुले प्रशस्त हामी आशिष दिनुभएको हामी सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस्। गुरुबाहरूलाई म विशेष गुरुबालाई म धन्यवाद भन्छु। अस्ति नै रुकुममा उहाँले मलाई भन्नुहुँदा मेरो मुटुले ठाउँ छोडेको थियो। जे होस् जसो तसो यहाँ समय बितायो, प्रभुलाई महिमा भएको होस्। बाँकी समय म गुरुबालाई नै बोलाउँछु र उहाँलाई समय दिन्छु र उहाँले समय लिनुहुन्छ। म बिदा हुन्छु। जय मसीह।